नमस्ते सम्पूर्णमा, म सुभाषको सपिङ जोनको सञ्चालक तपाईहरुकै दाइ भाइ साथी सुभाष पण्डितको तर्फबाट नमस्कार। आज मैले फेरि एउटा जनचेतनामूलक भिडियो बनाउँदैछु। अहिले व्यापक फेसबुकबाट चाहिँ व्यापक ठगी, आईडी ह्याक गरेर व्यापक ठगी भइरहेको मेरै आफन्त साथीहरू धेरैको देखेपछि अब मलाई आइडिया भएसम्म मैले केही कुराहरू नोट गरेर तपाईहरु सामु सेयर गर्दैछु। यति कुराहरू याद गर्नुभयो भने मैले भन्दैछु, यो कुराहरू तपाईहरुले याद गर्नुभयो, फलो गर्नुभयो भने तपाईहरुको आईडी ह्याक हुन पनि सकेसम्म सक्दैन र यदि ह्याक भयो भने तपाईको कारणले, तपाईको नामले कसैले या त अरूले तपाईलाई पनि फसाउन सक्दैन है त। म अब पोइन्ट वाइज भन्छु, तपाईहरुले सोसल मिडियामा के के कुरामा ध्यान दिनुपर्ने कुराहरू भनेर, जस्तै एक नम्बरमा तपाईहरुले नचिनेको व्यक्तिलाई साथी नबनाउने है। अब कतिले कहाँको नाम गरेको मान्छे हुन्छ, एउटा केटीको फोटो हाले हुन्छ या त केटाको फोटो हाले हुन्छ, ओहो भनेर राम्रो लागेर मान्छेले चिन्दै चिनेको छैन, साथी बनाएको हुन्छ। त्यस्तो काम कहिल्यै नगर्नुहोस्, म रेगुलर सिरियल्ली भन्दै जान्छु है। अनि तपाईलाई नचिनेको वा कसैले ठुलो आश देखाएर बनाएको लिंक क्लिक नखोल्ने, ओपन नगर्ने है। त्यो लिंक क्लिक गर्ने बित्तिकै तपाईले केही गर्नै पर्दैन, तपाईको आईडी ह्याक गरिहाल्छ ह्याकरले। तेस्रो नम्बर, मेरो मोबाइल बैंकिङ चलेन, म यस्तो अर्जेन्ट अप्ठ्यारोमा छु, अहिले मलाई यति पैसा चाहियो भनेर इसेवा गर्न लाउँछ है। यति पैसा चाहियो, म तपाईलाई भरे फिर्ता दिन्छु, म अहिले एकदम हस्पिटलमा बिरामी लिएर गएको या त अर्जेन्ट केसमा छु, मेरो मोबाइल बैंकिङ चलेन, ल न फलानो, तपाईँको हैसियत अनुसार धेरै नै माग्दैन, फेरि तपाईँले तत्काल हाल्न सक्ने पैसा उसले माग्छ र उसले तपाईँले जे जे भनेर टार्न खोज्नुभयो भने पनि उसले इसेवा मार्फत त्यो पैसा माग्छ। तपाईँलाई डाइरेक्ट कल गर्दैन, या त म्यासेन्जरमा कल गर्छ या त व्हाट्सएपमा कल गर्छ है त। उनीहरूले कहिले पनि तपाईँहरूलाई डाइरेक्ट कल माग्दैन, कल गर्दैन। अनि तपाईँहरूले सोसल मिडिया फेसबुक खोल्नु भएको छ, कुनै पनि चिज खोल्नु भएको छ भने फोन नम्बरहरू, इमेल आइडीहरू कहिले पनि अरूले देख्ने गरी नराख्नुहोस्। त्यो राख्नै पर्दैन, त्यो कतिलाई आइडिया हुँदैन, त्यो राख्नुहुन्छ। त्यसपछि त्यहाँबाट तपाईँको सर्वस्व, तपाईँको सबै कुरो ह्याकरहरूले तपाईँको सबै कुरो ह्याक गर्नलाई सजिलो हुन्छ। अनि तपाईँहरूले अब व्यक्तिगत र पारिवारिक फोटो हुन्छ नि, हामी घुम्न गएको, फलाना ठाउँमा गएको छु, हामी परिवारसँग यस्तो गरेको उस्तो गरेको भनेको पारिवारिक फोटोहरू तपाईँहरूले साथीभन्दा अरूले हेर्न मिल्ने गरी नहाल्नु। कतिले चाहिँ पब्लिक अप्सनमा हाल्नुहुन्छ कि, पब्लिक अप्सनमा हाल्नुभयो भने ह्याकरहरूको तपाईँहरूको फोटो डाउनलोड गरेर अनेक गरेर त तपाईँहरूलाई अप्ठ्यारो पार्न खोज्छ। त्यही भएर आफ्नो व्यक्तिगत फोटोहरू, परिवारको फोटोहरू चाहिँ तपाईँहरूले त्यो सेटिङ पोस्ट गर्ने बेला सेटिङ आउँछ, तैँले पब्लिक गर्ने कि ओन्ली फ्रेन्डले हेर्ने बनाउने कि फ्रेन्ड अफ फ्रेन्ड, साथीको पनि साथीले हेर्न मिल्ने गर्ने भन्ने गरी पोस्ट गर्ने अप्सन हुन्छ, त्यसलाई फलो गर्नु होला। तपाईँहरूले पब्लिक गर्नुहुन्छ, अब तपाईँहरूलाई कोही न कोहीले फलो गर्न लागिरहेको हुन्छ। तपाईँको अब नयाँ आइडी बनेपछि नोटिफिकेसन आउँछ नि, ए फलानुको आइडी आयो त साथी बनाउँछस् भनेर, हो त्यस्तै हुन्छ र ह्याकरहरूले तपाईँहरूलाई सजिलै आफ्नो उसमा पार्न सक्छ। त्यो गर्ने होइन। अनि साथीको सेटिङ बनाउन मिल्छ है। तपाईँहरूले नचिनेको मान्छे तपाईँलाई साथी बनाउनु पर्यो भने पहिला तपाईँसँग भएको एउटा साथीसँग म्युचुअल फ्रेन्डमा देखिने अप्सन बनाउनु पर्यो। तपाईँहरूले अब कतिलाई आइडिया हुँदैन, साथी जसले पनि साथी बनाउन मिल्ने अप्सन राखेर आइडी खोल्नु भएको हुन्छ। त्यसपछि तपाईँलाई जसले पनि आइडी कहाँको कहाँको मान्छे ह्याकरले देखि तपाईँहरूलाई फलो गरेर साथी बनाउँछन्। तपाईँहरू मक्ख परेर साथी बढ्छ भनेर होला, मैले नि याद गरिरहेको छु होइन, धेरै तपाईँहरूले साथी बनाउनुहुन्छ अनि बिस्तारै तपाईँहरूको सबै आनी बानी बुझेर उसले तपाईँहरूलाई सजिलै ह्याक गर्न सक्छ। त्यो भयो। अनि तपाईँले कहीँ पनि केही भर्नु भएको छैन, तर तपाईँलाई लोटरी पर्यो, यस्तो यस्तो पर्यो, तपाईँलाई ए एकदम ठुलो भनेर आश्वासन देखाउँछ नि, देखाएर ल तपाईँ यो लिङ्क क्लिक गर्नुहोस् या त यो फर्म भर्यो भने ए तपाईँको दैनिक आम्दानी बढ्छ, यति घन्टा दुःख गरे बापत तपाईँहरूले यति पाउँछ भनेर त्यो लिङ्क क्लिक गर भनेको क्लिक गर्नुभयो भने पनि त्यहाँबाट तपाईँहरूको आइडी ह्याक हुन्छ र ह्याक हुने सम्भावना धेरै हुन्छ। अनि अहिले फेसनै आयो, एकदमै राम्रो देखाउने एप्सहरू ए तपाईँहरूले हालिरहनु भएको हुन्छ होइन, त्योबाट पनि मैले त अरूबाट सुनेको होइन, अब त्योबाट कतिको के हुन्छ त्यो पनि असुरक्षित छ, त्यसबाट पनि धेरै ह्याक हुन्छ डाटा, सबै तपाईँको डाटा ह्याक गर्छ भन्ने सुनेको छु। त्यो अनावश्यक एप्सहरू हालेर एकदम राम्रो राम्री बनाउनलाई त्यस्तो एप्सहरू युज नगर्नुहोस्, तपाईँको सबै कुरो त्यहाँबाट लिक हुन्छ बिस्तारै। अनि तपाईँको फ्रेन्ड लिस्ट हुन्छ नि, तपाईँको साथी लक गर्ने, तपाईँको साथी हेर्न नमिल्ने बनाउने, किनभने ह्याकरले तपाईँलाई एकैचोटि उसले तपाईँलाई एट्याक गर्दैन कि, बिस्तारै तपाईँको रहनसहन बुझी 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 अनि सबै कुरो माहौल बनेपछि उसको उद्देश्य त तपाईँको साथीको पैसा लुट्नु हो नि त। त्यो भएर तपाईँहरूले आइडी खोलेपछि तपाईँको फ्रेन्ड लिस्ट चाहिँ देखाउन नमिल्ने अप्सन बनाउन मिल्छ, त्यसलाई त्यो सेटिङबाट त्यो पनि गर्ने।
अनि तपाईँलाई अब कहिलेकाहीँ तपाईँको अब यहाँ सबै उसले हेरिरहेको हुन्छ नि त, तपाईँको यो आइडी नै ह्याक गरेपछि त तपाईँको इमेलमा कुन कुन ब्याङ्कको खाता छ, के के छ, सबै डिटेल्सहरू देखिया हुन्छ। र म फलानु ब्याङ्कको स्टाफ, तपाईँको यो कारणले तपाईँको यहाँ सिस्टममा अप्ठ्यारो पर्यो, तपाईँको मोबाइलमा एउटा पिन नम्बर आएको छ, ओटिपी वान टाइम पासवर्ड भन्छ, त्यो आएको छ, मलाई पठाउनु छ, तपाईँ यो लक खोल्न पऱ्यो, नत्र तपाईँलाई झन्झट हुन्छ, के हुन्छ, तपाईँको पैसा फेरि अप्ठ्यारो पर्छ भनी डर लोभ देखाएर तपाईँहरूसँग पिन माग्छ, पिन नम्बर वा त ओटिपी भनेर माग्छ। त्यो कहिले पनि नेभर, यति कुरा दिमागमा राख्नुहोस्, त्यो ओटिपी वा त पिन नम्बर भनेर ब्याङ्कले कसैले पनि माग्न सक्दैन र माग्दैन। त्यो माग्ने भनेको ह्याकरहरूले हो। त्यो दिनुभयो भने तपाईँको खाताको सर्वस्व पैसा उसले लान्छ। त्यही भएर यो कुराहरू फलो गर्नुभयो भने तपाईँहरूलाई बच्न सक्नुहुन्छ है। तपाईँहरूलाई नराम्रो हुनबाट अरूले तपाईँलाई जुन अरूले ह्याक गरेर होइन, कहिलेकाहीँ फोटो पैसा मात्रै ह्याक होइन कि तपाईँको पारिवारिक फोटो, तपाईँले कमाएको हरेक हरकत हेरेर तपाईँहरूलाई भोलि अप्ठ्यारो पार्न सक्छ, ट्र्यापमा पारेर ब्ल्याकमेलिङ गर्न सक्छ, फोटो बिगारेरदेखि। त्यही भएर सोसल मिडियामा हाल्ने फोटोहरू कसै कसैले धेरैजनाले हेर्छन्, के भन्छन् भनेर हाल्नुहुन्छ, त्यो छुट्टै कुरो होइन। अब यो अहिले फेसबुकबाट पनि सेटिङ चेन्ज गरेर चाहिँ धेरैजनाले हेऱ्यो भने पैसा झर्ने अप्सन भनेको हुन्छ, त्यो हिसाबले पनि कतिले त्यस्तो गर्नुभएको हुन्छ। त्यो हाल्दाखेरि तपाईँहरूलाई एकदमै डर हुन्छ है। त्यही भएर यो कुराहरूमा ध्यान दिनु होला। मैले जानेको कुरा यिनै हुन्। यसमा चाहिँ अझै तपाईँहरूले पनि जान्नुभएको, मैले भन्न बिर्सेको हुन पनि सक्छ होइन। यो चाहिँ तपाईँहरूलाई मोटामोटी यति कुराहरू फलो गर्नुभयो भने तपाईँहरूलाई सितिमिति कसैले पनि ह्याक गर्न सक्दैन। अनि तपाईँले याद गर्नुहोस्, तपाईँले इमेलहरू याद गर्नुभयो भने फलानु तेरो, अब तपाईँहरूले त नर्मली त्यति आइडिया छैन पक्कै पनि, फलानु तेरो आइडी चाहिँ फलानु पास आइडी फलानु ठाउँबाट फलानु मोबाइलबाट अझै डिभाइस सुद्धा भनिदिन्छ, फलानु ल्यापटप वा त फलानु मोबाइलबाट चलाउँदैछ, फलानु लोकेसनबाट, त हो कि होइन, होइन भने चाहिँ अहिले भर्खर यहाँ सेटिङ चेन्ज गर है, तेरो आइडी ह्याक हुँदैछ भनेर सोध्छ, जिमेलमा सोध्छ है। तपाईँहरूलाई याद छैन, तपाईँलाई धेरैलाई थाहा छैन, अर्काले खोलिदिएको आइडी अब तपाईँले जता पनि क्लिक गर्नुहुन्छ आइडिया नभएपछि होइन। अनि इमेलमा तपाईँको ह्याक गर्दैछ भने तपाईँको मोबाइल कुन चाहिँ डिभाइसबाट कुन लोकेसनबाट चलाएको छ, फलानु त हो कि होइन, हो भने नि तपाईँले मै हो भने तपाईँले त्यहाँ सेटिङ चेन्ज गरिदिएपछि उसले केही पनि लक गरिदिँदैन होइन, उसले चलाउनु पायो। त्यो त बुझ्नु पऱ्यो। फेरि ह्याकरले भनेको ठाउँमा नि मै हो भनेर गरिदिनु भयो, नबुझेर भने उसले लान्छ तपाईँको सर्वस्व डाटा। होइन म होइन, मेरो आइडी ह्याक भएको भने त्यहाँ त्यो अप्सनमा क्लिक गरेर त्यो अप्सन भर्नुभयो भने तपाईँहरूलाई चाहिँ फेरि त्यो आइडी उसले बचाइदिन्छ। त्यो इमेलको सेटिङबाट जुनले उसले तेरो यस्तो यस्तो भइरहेछ, त हो कि होइन, हो भने पर्मिसन they, होइन भने त्यही अनुसारको अप्सनमा जा भन्छ। त्यो सेटिङ गर्नुभयो भने पनि ह्याक हुन सक्दैन। र तपाईँले ह्याक हुने पासवर्डहरू सकेसम्म अब त कतिलाई चाहिँ 129 यस्तो अनि एबिसी अल्फाबेट राख्ने अप्सन हुन्छ नि, एकदमै अप्ठ्यारो, बिचबिचमा एकदमै अप्ठ्यारो अप्सनहरू राख्नुहोस् पासवर्डको। 127 यस्तो 9 नराख्ने, एबिसिडी नराख्ने, कोही ठाउँमा यास डलर या त अनेक हुन्छ नि चिन्हहरू, सकेसम्म कसैले पत्ता लगाउन नसक्ने हो। यो कुराहरू ध्यान दिनुभयो भने तपाईँहरू ह्याक हुनबाट पनि बच्नुहुन्छ। ल, मैले जानेको कुराहरू यी नै हो। तपाईँहरूले जान्नु भएको केही छ भने थप्दै जानु होला। यो म बनाएर सबै सोसल मिडियामा म पोस्ट गर्दै जान्छु, तपाईँहरूले शेयर गर्नु होला। राम्रो कुरालाई शेयर गर्नुपर्छ। तपाईँ हामी सबै ठगिनबाट बच्नुपर्छ। मैले बेला बेलामा अनलाइन ठगीको पनि बनाइरहेको हुन्छु। आज धेरैजना मेरो आफन्तहरूको बनाइसकेपछि मैले किन नबनाउनु त भनेर बनाएको छु। मेरो टोटल मेरो सबै साइटमा मेरो लगभग हेर्नु, तपाईँहरूले हेर्नुभयो, मलाई टाइम दिनुभयो, 8-10 मिनट कतिको हुन्छ यो भने मेरो 1 लाख जनाले मेरो यो सन्देश हेर्नुहुन्छ कम्तीमा। अब तपाईँहरूले सेयर गर्नुभयो भने त झन् धेरै कति हुन्छ हुन्छ होइन। कम्तीमा पनि मेरो फेसबुक आइडी समथिङ विगत 12 वर्षदेखि Facebook ID, page, Insta, Twitter, TikTok गर्दाखेरि सबै ठाउँमा गर्दाखेरि दुई दुईवटा अप्सन, दुई दुईवटा आइडी छ सबैमा मेरो एक, अनि युट्युब सहित गरेर 1 लाखभन्दा बढीले हेर्नुहुन्छ। ल 1 लाख मान्छेमा तपाईँले कम्तीले हेर्नुभयो भने त 400-500 जनाले या त 100-200 जनाले हेर्नुहुन्छ नि त। त्यो हेरेको म्यासेज त तपाईँहरूले पनि ओहो शेयर गरिदियो भने मेरो आफ्नो आफन्त साथीभाइ पनि ठगिनबाट बच्नुहुन्छ भनेर शेयर गरिदिनु भयो भने त्यसपछि तपाईँहरूको कैयौँ गुणा मान्छेलाई ठगिनबाट बचाउँछ। त्यही भएर तपाईँहरूले यो कुराहरू फलो गर्नुभयो भने तपाईँहरूलाई कहिले पनि, अहिले मात्रै होइन, कहिले पनि तपाईँहरूलाई ह्याक गर्न सक्दैन। तपाईँको आइडी पनि ह्याक गर्न सक्दैन, तपाईँको फोटो बिगारेर नराम्रो पनि बनाउन सक्दैन। तपाईँको कारणले अरूलाई ठगिनबाटै म फलानु हो, मेरो आइडी यस्तो अप्ठ्यारो पर्यो, मलाई पैसा हालिदेऊ न भनेर तपाईँको नाम बिगारेर अरूले दुःख पाउने हुन्छ नि, अर्काले ह्याकरले त्यो गरेर गर्ने अप्सन हुँदैन। ए मेरो आइडी ह्याक भयो भनेर तपाईँले ऊ नि गर्नु पर्दैन। र केही पनि गरेन भने पनि अहिले मैले धेरै आफन्तहरूको देखेको छु, लेडिजहरूको विशेष गरी आइडी ह्याक गरेपछि सबै नराम्रो नराम्रो फोटो र भिडियो हालिरहेको छ है। एकदमै विचार गर्नुहोस्, सबै नराम्रो हेर्नै नसकिने नराम्रो भिडियो र फोटो पोस्ट गरिरहेको छ त्यो ह्याकरले। त्यही भएर तपाईँहरूले माथि भनेको कुराहरू एकदमै राम्रो गरी फलो गर्नुहोस्।
तपाईँहरूलाई कहिले अप्ठ्यारो पर्दैन, तपाईँको आइडी ह्याक गर्न सक्दैन। ल यति भन्दै म यो सुभाषको सपिङ जोनको सञ्चालक सुभाष पण्डित। यस्तै यस्तै आयो मिडियामा, यस्तै यस्तै आयो, मलाई भएको नलेज भएसम्म म तपाईँहरूलाई एउटा सन्देशमूलक भिडियोहरू बनाउँदै जानेछु, हेर्दै गर्नु होला। हस् त, धन्यवाद, नमस्ते।